दरबार हत्याकाण्ड भनेको सानो कुरा हो, विचार गर्नुहोस् त, सानो कुरा हो दरबार हत्याकाण्ड। त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले, त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए, संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ। दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरेको छ? अनि त्यस बाटोबाट आएको राजाले के गर्छ? जनताको अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर, अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउबा माथि मुद्दा चलाउँदै थियो त। अख्तियारले चलाएर नहुने। जे होस्, यो सबै 7 सालमा राजा फर्काएर दिल्ली गइसकेका थिए, उतै बस्न दिए भए भइहाल्थ्यो नि। राजा चाहिँ फर्काउँदैनौँ, अरू कुरामा सम्झौता गर्छौँ भने भए पनि हुन्थ्यो होला। खैर, त्यो त्यस बेलाको कुरा हो, अग्रजहरूको कुरा हो। अग्रजहरूले के के गरे त्यसमा पनि नजाउँ, तर त्रुटि चाहिँ भयो जसले गर्दा भोगेको भोगै गर्नु पर्यो 65 सालसम्म। 65 सालको पुनर्स्थापित संसदलाई धन्यवाद दिनुपर्छ, उसले निर्णय गरेर राजाका अधिकारहरू प्रधानमन्त्रीमा सिफ्ट गर्यो, नागरिक सर्वोच्चता कायम गर्न सुरु गर्यो, सामन्तवादलाई थान्कोमा राख्न सुरु गर्यो र कहिले पनि थान्कोमा बस भन्दा नमानेको हुनाले अधिकारविहीन बनाएर राख्यो र विदाई गर्यो। संविधान सभाले विदाई गर्यो। संविधान सभालाई धन्यवाद। अब यो प्रणाली मासिँदै मासिँदै यो त मासिएकै थियो त। 63 साल चैत्र 11 गतेसम्म त हामी त निरङ्कुश राजतन्त्रका बुटमुनि थियौँ त। फेरि दलको कुनै अर्थ नहुने, अस्तित्व नहुने त्यो ठाउँमा पुगेकै थियौँ त। त्यसकारण त्यस फेरि फर्किन खोजेको, उहिले 7 सालसम्म द्वैध शासन थियो, त्यसपछि एउटा निर्मम राणा शासन सिद्धियो भने अर्को शासनको, षड्यन्त्रकारी शासनको फेरि निरन्तरता रह्यो। त्यो षड्यन्त्रकारी शासनको अन्त्य 63 साल, 65 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकले त्यसको अन्त्य गर्यो। यो प्रणालीहरूको यसरी विकास हुँदै आएको छ र अब नेपालमा संविधान सभा मार्फत अत्यन्त बिटर अनुभव हो हाम्रो। एउटा संविधान सभा असफल भएपछि फेरि अर्को संविधान सभाबाट हामीले ऐन बनायौँ, संविधान बनायौँ र अब अर्को परिपाटी, एउटा गणतन्त्रात्मक परिपाटी ठिक भयो, सुरु भयो। कुनै पनि प्रणाली सुरुमै पर्फेक्ट, अहिले यस्तो 16 घन्टा उडेर यहाँबाट उहाँ पुग्छ, ब्याङ्ककबाट उहाँ पुग्छ, सियोलबाट उहाँ पुग्छ, अमेरिकाको न्युयोर्क, वासिङटन पुग्छ, 15-16 घन्टा उड्छन् प्लेनहरू, आरामसँग 300-400 मान्छे बोकेर, तिनका लगेज ब्यागेज सब बोकेर ढुक्कसँगले आकाशमा। मान्छे यति विश्वास गर्छन् कि मस्त निदाइरहेको हुन्छ, गुरु गुरु निदाएको हुन्छ आकाशमा, 16 घन्टा उड्दाखेरि निदाइराखेका हुन्छ। त्यति ढुक्कको यात्रा छ। अनि 1903मा प्लेन बनाउन सुरु गर्दाखेरि त्यस्तै ढुक्कको यात्रा, त्यस्तै परिपक्व प्लेन थिएन सुरु सुरुमा। पहिलो विश्वयुद्धमा त प्लेनको त साह्रै अभाव थियो नि त। दोस्रो विश्वमा आइपुग्दा अलिक B-52 जस्ता बने, कमसेकम जापान लगेर बम खसाउन सक्नेसम्म भए। अब अहिले आइपुग्दाखेरि त कहाँ कहाँ हामी अर्बिटभरि, पृथ्वीको वरिपरि सेटेलाइटै सेटेलाइटले, अब त तराईतिरका सघन बजारहरू हुन्छ नि, त्यहाँ मान्छे ठोकिए जस्तै सेटेलाइट ठोकिएलान् भनेर त्यस्तो स्थिति भइसक्यो, सेटेलाइटै सेटेलाइट। त्यो जमानामा हामी छौँ। त्यसकारण कुनै पनि चिज सुरु हुँदाखेरि, गणतन्त्रात्मक प्रणाली सुरु हुँदाखेरि अहिले केही विकृतिहरू फेरि पनि कायम छन्।
तर यिनलाई हटाउनुपर्छ र राम्रो परिपाटी ल्याउनुपर्छ।